घोडामा चिक्ने। केपी चोर, केपी चोर, बेबी चोर, यो देश कसको? यो देश कसको? केपी चोर, केपी चोर, केपी चोर, काठमाडौँ भयो। धन्यवाद। र म के भन्न चाहन्छु भने जो पनि हुनुहुन्छ यहाँ माइकमा आउनुभयो र सभ्य भव्य कुनै तथारम नबोली मुखसुख नछाडी, होइन एकछिन मुखसुख नछाडी सभ्य भव्य हो है। हेलो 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 हेलो, सबैजना धरानीवासी आइदिनु भएकोमा मनदेखि धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो भाइ बहिनीहरू, नागरिक भाइ बहिनीहरू हाम्रो योगदान दिने हाम्रो देशको लागि कर्णधार भाइ बहिनीहरू हिजो काठमाडौँमा 19 जना मरिएको छ र इटलीमा 2 जना मर्यो, आज पनि थपिँदै जाँदैछ। यो जो भाइ बहिनीहरूले हाम्रो देशको लागि, युवाको लागि, यो नेपालको लागि खुन दान पसिना रुवाएर आमा बुवाको काखमा हुर्केर यो देशको लागि हाम्रो डेभलप हुन्छ भनेर यो देशको लागि लडिरहेको छौँ। हामी किन नलड्ने? हामी नेपाली आमाको छोरा हो भने हामी यो पुलिसहरूसँग पनि हामी लड्ने छैनौँ, लड्नेछौँ हामी। यो पुलिस आर्मी केही होइन, हाम्रो सरकारी भत्ताले हामीलाई ट्याक्सले बढ्नेको यिनीहरू जागिर खाएको चोरहरू हो। हाम्रो खुन पसिनाले हामीले यो योगदान गरेर नेपालमा कर तिरेर यही देशमा हामीले मेहनत गरेर किसान गरेर दाउरा बोकेर भारी बोकेर यो देशको लागि युद्ध लडेर हामी यो देश नेपाललाई बनाउने यो चोर फाटेर नेताहरूले गर्दा हाम्रो देश बर्बाद गरेको हो कि होइन यिनीहरू? यो मोदी, काङ्ग्रेस, एमाले, माओवादी चोरहरू हो कि होइन? अब पनि आँखा खोलेन भने राजनीतिक दलको युवाहरू, विभिन्न संगठनको युवाहरू आफ्नो पार्टीको नेताले गल्ती गर्न राम्रो भन्ने चोरहरू तिमीहरू कहिले पनि हुन लाग्दैनौ। हामी नेपालमा जन्मेर हुर्केर यो देशमा देशको लागि लड्दैछु। र देश विदेशमा हेर्नुभएको दाजुभाइ आमा बाबाहरूले पनि विभिन्न फेसबुक सञ्जालबाट, विभिन्न टिकटकबाट उनीहरूले एहसास आँट गरेर हामी पनि नेपालमा भएको भए यति बेला यो युद्धमा लड्थ्यौँ होला, मर्थ्यौँ होला भनेर ज्यान फुलेर हामी यो देशको लागि लड्छु भन्ने हो कि होइन देशवासीहरू? म के भन्छु भने जुन नेपालीहरू आज खुन आफ्नो ज्यान सित ज्यान मरेको छ नि, यसको लागि शहीद घोषणा हुनु पर्यो। र त्यसलाई क्षतिपूर्ति दिनु पर्यो। र यो राजनीतिक नेताहरूलाई राजनीतिक सञ्जालमा सूची दिएर उनीहरूको मासु चट्टाइ चट्टाइ खाएर पिस पिस काटेर यो चोर फाटे नेताहरू, यो फाटे नेता चोरहरू, तिनीहरूको छोराछोरी विदेशमा डलर कमाउने, हामीलाई करको तिरेको भत्ता तिरेको पैसाले उनीहरू रोजगार गर्ने, उनीहरूलाई काटी काटी मारी मारी पिस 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 खोसारी खोसारी हाम्रो नेपालमा काठमाडौँमा अहिले सबैजनाले हाम्रो युवा साथीभाइहरू, दिदीबहिनीहरू, नेपाली भाषी दिदीबहिनी आमा बाबाहरूले नेताको घरमा आगो लगाएर पार्टी अफिसमा कालो गरेर उनीहरूको पार्टी अफिस जलाउनु पर्छ। यिनीहरूको ठाउँ ठाउँमा रेकी गर्नेलाई कचरा दिनुपर्छ। फक्यु संसार, फक्यु नेपाल, फक्यु कालो चोर, एमाले कालो फक्यु। यो जस्तो नेता दुई चुरे दुई चुरेहरूलाई चौरासीमा भोट दिने कोही हाम्रो औँला काटोस्, तर हामी यिनीहरूलाई भोट दिने छौँ कि छैन? यिनीहरूलाई भोट दिनु भनेको हाम्रो आमालाई बेच्नु हो कि होइन? यिनीहरू चोरहरू, नेताहरू चोरहरू, यिनीहरूको कार्यकर्ताहरू अहिले देखा पर्दैन। हामी युवाहरू हाम्रो यो देशको लागि लड्नुपर्छ, मर्नुपर्छ, गोली खानुपर्छ, यो देशको लागि बाँच्नुपर्छ, हामी के गरेर देखाउनुपर्छ। तर यस्तो चोर झोले नेताहरूलाई हामी कहिले पनि भोट दिने छैनौँ।
भत्कियो। हाम्रो बिचरा नाबालक सानसानो नानी भाइ बहिनीहरूलाई मार्यो, टाकी टाकी गोली हान्न सक्छस् भने नि आइज अप्राइन दूर। जुन प्रहरी प्रशासन हुन्छ, जो राजनीतिक दलहरू हुन्छ नि, तिनीहरूको छोरा पनि मऱ्यो भने नि यस्तो गर्नुपर्छ। हामी यिनीहरूलाई एक गोली मार्नुपर्छ, चेता गर्नुपर्छ। मलाई धेरै कुरो बोल्नु आउँदैन, जे मनमा थियो जे हितमा थियो गरेर देखाउँछु। भोलि दिनमा हामीलाई युवाहरूलाई कट्टी बोक्ने, खुकुरी बोक्ने गुन्डा भन्नेहरूले नि आज बाध्य नबनाओस् कि भोलि यही कान्छीले पनि के मान्छे मार्छ भनेर यो राजनीति गरेर। यो चोरहरू नेताहरू, तिमीहरू 10 जना आइज आइज खेल्छस् भने एपोइन्टमेन्ट आइज तिमीहरू गर्नु। मलाई नआइज। हाम्रो नेपालमा सबैजना छ, जिल्ला जिल्ला अञ्चल अञ्चलमा हामी युद्ध लड्नुपर्छ। यो चोर नेताहरूलाई एक एक गरी हामीले भगाउनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूको सन्तान कसलाई छोड्नु हुँदैन। भोलि दिनमा हामी झुक्यो भने यिनीहरूलाई हामीले गधेमा झुकाउनु यिनीहरूलाई हामीले कतिचोटि हेरिसक्यो। यिनीहरू फटा हो, चोर हो, बलात्कार हो, गुन्डा हो, खाते हो, भ्रष्टाचार हो, अरूको खुन खाने चोरहरू, आफ्नो दिदीबहिनी बेच्नेहरू, दलाल चोरहरू हो। ल यो दुई शब्द म राख्दैछु तपाईँहरूलाई साथमा। म यो भन्न चाहन्छु र भिडियो हस्तक्षेप भाइहरूलाई गर्न चाहन्छु। जय धरान।
सम्पूर्ण उपस्थित भानु चोकमा धरान बाहिर आउनुभएका यहाँहरू साथीहरू जति पनि साथीहरू बाहिर बस्नुभएका साथीहरू नजिक आइदिनु होला। अलि स्पेस बनाइदिनु न साथीहरू, मिडिया साथीहरू पछाडि गइदिनु अलिकति। सबै सामने भएकोले देशप्रेमी साथीहरू सबैजना अलिकति साइडमा गरिदिनु। हाम्रो भोलिन्टियर साथीहरू पनि आइदिनु सबैजना प्लिज। अब हाम्रो कार्यक्रम सुचारू हुनेछ। सम्पूर्ण साथी देशप्रेमी देशमा माया गरेर यहाँ उपस्थित भन्नुभएका अनुगत तथा दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत गर्दै अब केही समयपछि कार्यक्रम सुचारू चल्नेछ। साथीहरू, सम्पूर्ण देशप्रेमी धरानवासी अनुगत तथा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू आउँदा नजिक आइदिनु होला, म हात जोड्न चाहन्छु। सम्पूर्ण साथीहरू धरान देशमा माया गर्ने देशप्रेमी साथीहरू जो पनि धरानभित्र।